गुड मर्निङ सम्पूर्णलाई नमस्कार। म केआर सिंह आले। तपाईँहरूमा आज मैले एउटा फेरि नयाँ भिडियो लिएर आइरहेको छु। त्यो शीर्षक छ पर्फर्मेन्स बोनस। कृपया तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ यो पर्फर्मेन्स बोनस कसरी पाइन्छ भन्ने कुरा बुझ्नको निम्ति म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र म अगाडि बढ्न चाहन्छु। Performance bonus, PERFORMANCE, performance bonus. Performance bonus हामीले दुई तरिकाले पाइन्छ। एक सेल्फ पर्चेस, SELF, self purchase. दुईमा DIFFERENTIAL, differential. एउटा त सेल्फ पर्चेस आफूले किनेको र अर्को चाहिँ डिफरेन्सियल भनेको चाहिँ आफ्नो सिस्टममा आफूले जोडेर अरूले किन्दाखेरिको डिफरेन्सियल बोनस हामीले कसरी पाइन्छ भन्ने बारेमा तपाईँलाई आज म देखाउन गइरहेको छु। इक्जाम्पलको लागि म यहाँ तपाईँ हुनुहुन्छ वाई, YOU, you. त्यसपछि मानिलिउँ तपाईँले ए भन्ने साथीलाई जोड्नुभयो, यहाँ बी भन्ने साथीलाई जोड्नुभयो र यहाँ सी भन्ने साथीलाई जोड्नुभयो। तपाईँ हुनुहुन्छ 16%, ए भन्ने साथी छ 12%, बी भन्ने साथी छ 5%, सी भन्ने साथी छ 8%। मानिलिउँ तपाईँले यहाँ आफूले सेल्फ पर्चेस गर्नुभयो 300 पिबी, ए भन्ने साथीले पनि पर्चेस गर्नुभयो 300 पिबी, बी भन्ने साथीले पर्चेस गर्नुभयो 100 पिबी र सी भन्ने साथीले पर्चेस गर्नुभयो 300 पिबी। अब यसरी जुन पर्फर्मेन्स बोनस क्यासब्याक पनि भनिन्छ हामीले, कसरी निकाल्ने त? वास्तवमा यो पर्फर्मेन्स बोनस निकाल्न हामीलाई आफूलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिक्नु पनि जरुरी छ र जान्नु पनि जरुरी छ। यदि तपाईँले सिक्नुभयो भने तपाईँले आफ्नो टिमलाई राम्ररी चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ र गाइड गर्न सक्नुहुन्छ र एजुकेसन, राम्रो एजुकेसन पनि दिन सक्नुहुन्छ। र म ढिला नगरिकन यो पर्फर्मेन्स बोनस भनिसकेँ मैले, सेल्फ पर्चेस र डिफरेन्सियल। जस्तै सेल्फ पर्चेस भनेको तपाईँले आफूले किनेको सेल्फ पर्चेस कति आउँछ र तपाईँलाई एबाट कति आउँछ, बीबाट कति आउँछ र सीबाट कति आउँछ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। ए भन्नेलाई आफूलाई सेल्फ पर्चेसको त आउँछ आउँछ, तर एले जुन आफूलाई सेल्फ पर्चेस आइसकेर पनि फेरि युलाई एबाट कति आउँछ अथवा युलाई बीबाट कति आउँछ र युलाई सीबाट कति आउँछ भन्ने कुरा म तपाईँलाई आज एकदम क्लियर पार्न चाहन्छु। कृपया यो भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। जस्तै यु अब इक्जाम्पलको लागि तपाईँहरूलाई मैले अलिकति देखाउनै पर्ने हुन्छ। हाम्रो कम्पनीले के भन्छ भन्दा रु 50 रुपियाँको सामान खरिद गर्दै गर्दा एक पिबी दिन्छ र एक पिबी इक्वल टु 28 रुपियाँ 80 पैसा बिजनेस भ्यालु दिन्छ। यो पनि जान्न जरुरी छ। अब वाइलाई, युलाई, तपाईँलाई जस्तै यहाँ म देखाउँछु, YOU, युले कति पिबी गर्नुभयो? 300 पिबी। युले 300 पिबी गरेपछि 300 पिबीलाई, 300 पिबी गरिसकेपछि तपाईँलाई कति पर्सेन्टले आउनुभयो त भन्दा 16%ले। 300को 16% भनेको 16 तिया 48 पोइन्ट्स भयो। यो हुन्छ पोइन्ट्स। त्यसपछि अब युलाई वाइबाट कति आउँछ त? एबाट वाइ युलाई एबाट युलाई जस्तै यसले कति पिबी गरे? 300 इन्टु एलाई त सेल्फ पर्चेस गरेको 12%ले आइहाल्छ के अरे, तर यु वाइ युलाई एबाट कति आउँछ त भन्दाखेरि युको छ 16% होइन, अनि ए को छ 12%। त्यो भनेको यता म यता रफमा गएर देखाउन चाहन्छु। रफ जस्तै यु भनेको 16%, ए भनेको 12% भनेपछि युबाट 16% माइनस 12% गर्दा 4%को चाहिँ अब पर्फर्मेन्स बोनस युलाई एबाट आउँछ। यो भनेको कति भयो? 16 माइनस 12 भनेको 4, 4%। यसो कति हुन्छ? 3 चौको 12 पोइन्ट्स, POINTS 12 points. त्यसपछि बीबाट सेम, बीबाट लेखेँ मैले, अब अरू लेखिदिनँ। बीबाट बीले गरेको छ 100 पिभी, बीले गरेको छ 5%, 16 माइनस 5 भनेको 11, 11%ले पर्फर्मेन्स बोनस आउने भयो। 11 एकानी 11 पोइन्ट्स। त्यसपछि सीबाट सीले गरे 300 पिभी, अनि 16 माइनस 8 भनेपछि 8%को पर्फर्मेन्स बोनस आउँछ। यो भनेको 8 3 24 पोइन्ट्स, 24 पोइन्ट्स। अब हामीले यो जोड्न पर्यो। अब Y plus A plus B plus C total कति भयो भन्दा 48 प्लस 12 प्लस 11 प्लस 24 हो। अब म क्यालकुलेटर सहारा लिन्छु। 48 प्लस 12 प्लस 11 प्लस 24 भनेपछि टोटल भयो 95 पोइन्ट्स। अब 95 पोइन्ट्सलाई के गर्नु पऱ्यो भन्दा यो पोइन्ट भ्यालु हो कि हो। अब यो 95 पोइन्ट्सलाई 28.8ले गुणा गर्नु पऱ्यो। त्यो भनेपछि इन्टु 28.8 भनेपछि कति भयो? इन्टु 28.8 भनेको यो भनेको 2736 रुपियाँ आउनुभयो होला टोटल। यदि तपाईँले 300 पिभी गर्नुभयो, एले नि 300 पिभी गर्यो, बीले 100 पिभी गर्यो, सीले 300 पिभी गर्यो, तपाईँ हुनुहुन्छ 16%, ए हुनुहुन्छ 12%, बी हुनुहुन्छ 5%, सी हुनुहुन्छ 8%। अब पर्फर्मेन्स बोनस आफूले किनेको कति आयो र अरू साथीहरूबाट आफूलाई कति आयो भन्ने कुरा एकदम प्रष्ट रूपमा तपाईँले आज बुझिसक्नु भएको छ। कृपया तपाईँले घरमा एकचोटि प्र्याक्टिस गरेर पनि हेर्नुहोला। म्याथमेटिक्स भन्ने बित्तिकै अलिकति हामीलाई ज्वरो आउँछ, हिसाब भनेपछि पिसाब आउँछ भन्ने जुन हाम्रो भनाइ छ, यसरी बुझ्नुभयो भने तपाईँले आफ्नो टिमलाई पनि गाइड गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो टिमलाई चाहिँ राम्ररी एजुकेसन गर्न सक्नुहुन्छ र तपाईँको बिजनेस बढ्नेवाला छ। साथीहरू, आजको मेरो यो भिडियो जुन पर्फर्मेन्स बोनस टाइटल थियो, पर्फर्मेन्स बोनस भिडियो यति नै। Thank you, wish you well.